नेकपा एमालेमा भिम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेपछि पार्टीभित्र तरङ्ग मचिएको छ। अध्यक्ष ओलीको निर्णयको प्रतिवाद गर्दै नेता रावलले ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको र अध्यक्ष ओलीले पार्टीलाई आफ्नो इसारामा चलाउन खोजेको बताएका छन्। हुन पनि पार्टीभित्र अध्यक्ष ओली विरोधीहरूको आवाज सुन्न चाहँदैनन्। उनी आफ्नो एकल नेतृत्वमा पार्टी हाँक्न चाहन्छन्, जसका कारण एमालेभित्र फरक मत प्रस्तुत गर्ने र प्रश्न उठाउनेलाई पार्टीमा ठाउँ छैन भन्ने ताजा उदाहरण रावलको निष्कासन र अन्य दुई नेताको निलम्बनले पुष्टि गरेको छ। अहिले एमाले नेताहरूमाझ नेतृत्वप्रति असन्तुष्टि भए पनि खुलेर बोल्न सकेका छैनन्। पार्टीभित्र उकुसमुकुस छाएको छ भने यो उकुसमुकुस विद्रोहमा परिणत हुने विज्ञहरू बताउँछन्। रावललाई पार्टीबाट हटाएपछि उनको समर्थनमा सुदूरपश्चिममा नेता कार्यकर्ताहरू विद्रोहको तयारीमा छन्। उनीहरू तल्लो तहसम्मै ओली विरुद्ध विद्रोहको रेखा कोर्ने रणनीतिमा छन्, जसले पार्टी जीवनलाई क्षति पुर्याउन सक्छ।
यो प्रतिशोधपूर्ण तपाईँको एउटा राजनीति देखिन्छ। ओलीले आफूभन्दा फरक विचार राख्ने मान्छेलाई यसले चाहिँ के भन्दाखेरि मेरो आफ्नो सोचलाई यसले चाहिँ के भन्दाखेरि मसँग यसले प्रतिवाद गर्ने भन्ने तौरबाट ओलीले चाहिँ त्यो एउटा के भन्दाखेरि एउटा निरङ्कुश शैली देखाएको देखिन्छ। हेर्नुहोस् होइन, योबाट हामीले के कुरा तपाईँको चाहिँ देख्छौँ भन्नुलाई भने नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले चाहिँ के भन्दाखेरि ओलीको एउटा क्लबको रूपमा तपाईँको विकास भएको छ। हेर्नुहोस् है, त्यो क्लबको रूपमा विकास भएको छ, एउटा ग्रुपको रूपमा विकास भएको छ। यो एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको यो ओली समूहको र ओलीले एउटा क्लबको कारवाही गरेको देखिन्छ। हेर्नुहोस्, यो नेकपा एमालेको कारवाही होइन, ओलीको क्लबको कारवाही हो।
यता पार्टीभित्र अध्यक्ष ओलीको एकल शासन हाबी भएकै कारण उनको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउने चर्चा छ। एमाले भित्रको एउटा समूह अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाएर पूर्व राष्ट्रपति भण्डारीलाई नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेको छ। पूर्व राष्ट्रपति भण्डारी पनि एमालेमा फर्किन चासो देखाइरहेकी छन् भने भण्डारीलाई पार्टीको 11औं महाधिवेशनबाट ओलीको विकल्पका रूपमा प्रस्तुत गर्न पार्टीभित्रकै एउटा समूह लागिरहेको छ। एमालेका महासचिव शंकर पोखरेलले पनि पूर्व राष्ट्रपति भण्डारी फेरि राजनीतिमा सक्रिय हुन चाहे स्वागत योग्य रहेको बताएका छन्। महासचिव पोखरेलले पूर्व राष्ट्रपति भण्डारी पुनः समाजसेवामा सक्रिय हुन चाहेमा स्वागत गर्ने बताएका छन्। पोखरेलको अभिव्यक्तिले विद्या भण्डारीलाई एमालेमा फर्किन थप बल पुर्याएको छ। भण्डारी यतिबेला पोखरामा एमालेका नेताहरूसँगको भेटवार्तामा व्यस्त छिन्। एमालेबाट रावलको निष्कासन र विद्या भण्डारीको आगमनको चर्चाले पार्टीभित्र भाँड भैलो मचिएको छ।
अब त्यो उचाइमा पुगेको व्यक्तित्व एमालेमा आएर चाहिँ म नेता हुन्छु, केपी ओली पछिको भनौँ न हुन्छु भन्नुभयो त त्यो त सिङ्गो एमाले पङ्क्तिको लागि खुसीको कुरा हो। आउनुभयो भने हामी गौरव साथ रातो कार्पेट बिछ्याएर स्वागत गरेर एमाले पङ्क्तिले उहाँलाई केपी ओली पछाडिको उत्तराधिकारीको रूपमा पार्टीको शीर्ष नेतृत्वमा राख्नका लागि स्वीकार गर्छ। तर उहाँ आउनुहुन्छ जस्तो मलाई लागेको छैन।
पूर्व राष्ट्रपति भण्डारी अहिले एमालेको सक्रिय राजनीतिमा नरहे पनि पार्टीभित्र उनको संगठन बलियो छ। पार्टीको कुनै उच्च पदमा होस् अथवा एमाले सरकारमा सहभागी हुँदा भागबण्डाको विषय नै किन नहोस्, भण्डारीको पनि उत्तिकै भाग लाग्ने गरेको छ। त्यसैले रावल र भण्डारीका कारण चपेटामा परेका अध्यक्ष ओली घेरिँदै गएका छन्।